जति नै मिल्ने हितैषीसँग पनि यी कुराहरू गोप्य राख्नुहोस्, नत्र तपाईले पछि गएर पछुताउनु पर्ने हुन्छ। किनकि साधारणतया बोलीचालीको भाषामा भन्ने गरिन्छ, मानिसमा एक अर्का बीचको व्यवहार स्पष्ट हुनुपर्दछ। तर केही यस्ता कुराहरू रहेका हुन्छन् जुन कुरामा गोपनीयता अपनाउन सकिएन भने जीवनमा ठुलै सङ्कट आउँछ। गोपनीयता भन्ने बित्तिकै आफ्नो कुराहरू अरूको माझ लुकाउनु भन्ने बुझिन्छ, तर त्यस्तो भन्ने खोजेको भने होइन। पौराणिक ग्रन्थमा पनि केही कुराहरूलाई गोपनीयताको रूपमा राख्नुपर्ने बताएको छ। आफ्नो हितैषी वा आफ्नो मिल्ने साथीहरू माझमा पनि जति नै मिल्ने भए पनि आफ्नो हितैषी या साथीहरूसँग गोप्य कुराहरू खुलाउनु हुँदैन, किनकि हितैषी भनिएको साथीहरूको सम्बन्ध सधैँ एउटै रहन्छ भन्ने छैन। त्यसकारण उसलाई गोप्य कुरा थाहा भएको खण्डमा घर परिवारको अवस्थामा समेत असर पर्न सक्दछ। त्यसकारण आज म तपाईहरूलाई गोप्य राख्नुपर्ने केही कुराहरूको बारेमा बताउन गइरहेको छु। नम्बर 1, घर परिवारको कुरा। आफ्नो हितैषी मित्र भन्ने बित्तिकै आफ्नो घर परिवारमा भएको हरेक कुरा सुनाउने गर्छौँ। उनीहरूसँग आफ्नो घरमा भएको मनमुटाव, परिवारको हैसियत, आपसी मनमुटाव जस्ता हरेक कुरा बताउने गर्दछौँ। यद्यपि तपाईँको यस्तो बानीको कारण पछिको दिनमा नराम्रो असर पर्न सक्छ। घरको हरेक कुरा साथीलाई वा हितैषीलाई सुनाउँदा श्रीमान श्रीमतीको व्यवहारमा समेत समस्या आउँदछ। यद्यपि कतिपयले आफ्नो श्रीमानको बारेमा हरेक कुराहरू खोल्ने गर्छन्, जसले आफूमा भएको कमजोरीलाई प्रदर्शन गरेको दर्शाउँदछ। घरको रहस्य। कतिपयको यस्तो स्वभाव हुन्छ जसले आफ्नो घरमा आएका कोही नयाँ व्यक्तिलाई घरको हरेक ठाउँ देखाउने गर्छन्। यस्तो बानीले आफूलाई त समस्या नहोला, तर यही बानीले भोलिको दिनमा आफ्नै साथीबाट समस्या भोग्नुपर्ने हुन सक्दछ। नम्बर 3, धनको कुरा। तपाईले आफ्नो मिल्ने साथी वा हितैषीलाई धन कसरी आर्जन गर्ने, धन कसरी सञ्चय गर्ने भन्ने बारे बताउनु भयो भने यही कारण भविष्यमा सङ्कट निम्त्याउन सक्छ। त्यसकारण धनको कुरा जति सक्दो गोप्य राख्नुपर्छ। आफ्नो साथीभाइ आफन्तलाई आफूले राखेको धनबारे खुलाउनु हुँदैन, तर श्रीमती र श्रीमानबीच यस्ता कुराको बारेमा भने स्पष्ट रूपमा बताउनु पर्ने हुन्छ। र त्यस्तै गरी नम्बर 4, अपमानको कुरा। सधैँ सबैलाई उत्तिकै माया र सम्मान हुँदैन। कुनै समय नचाहँदा नचाहँदै अपमान सहनुपर्छ। अक्सर यस्ता अपमानहरूको कुराहरू अरूलाई बताउनु हुँदैन, गोप्य नै राख्नुपर्ने हुन्छ। यसरी आफूमा भएको अपमान बताइरहँदा आफूमाथि अरूको वा अरूले कमजोर धारणा राखेको पनि हुन सक्दछ। नम्बर 5, आफ्नो अयोग्यता र वा कमजोरी। हरेक व्यक्तिमा केही न केही कमजोर भएकै हुन्छ। कोही पनि सबै कुरामा पोख्त हुँदैन। त्यसकारण यस्ता कुरामा आफूलाई नै गोप्य राख्नुपर्ने हुन्छ। यसरी आफूले कमजोरी बताउँदा अरूले त्यही कमजोरीलाई उपयोग गर्ने भएकोले सकेसम्म यस्तो कुरा गोप्य राखेकै राम्रो हुन्छ। नम्बर 6, मनको कुरा। आफ्नो मनको कुरा सबै कुरा अरूलाई बताउनु राम्रो हुँदैन। यसरी मनको सबै कुरा खोल्दा आफूमा भएको व्यक्तित्व थाहा पाउने र कमजोरी हाँक्ने भएकोले मिल्ने साथी भन्ने बित्तिकै सबै कुरा खोल्नु जरुरी हुँदैन, जसले गर्दा पछिको दिनमा पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारण नम्बर 7, दानको कुरा। आफूले अरूलाई दान दिएको, सहयोग गरेको कुरा प्रचार प्रसार गर्नु हुँदैन। यदि हामी कसैलाई केही दिन्छौँ भने त्यो कुरा गोप्य राख्नुपर्छ। प्रचार गरियो भने हामीले गरेको दान निस्वार्थी छैन भन्ने बुझिन सक्छ। कुनै पनि दान गर्नको लागि प्रचार प्रसारको जरुरत पर्दैन। आफ्नो मनबाट सहयोग निस्वार्थ रूपमा दिन सक्यो भने नै त्यो पवित्र दान हुन सक्छ। त्यसकारण हामीले पवित्र मनका साथ कर्म गरौँ भन्दै आजको यो सानो छोटो क्लिप्सलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र विभिन्न जानकारीमूलक सन्देशमूलक भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छु। हस्त नमस्ते।